लसो है लसो सबैजनालाई। अब हामी चाहिँ गाउँतिरको यात्रामा छौँ। हाम्रो बालेन दाई हुनुहुन्छ, हाम्रो सजिल सर अनि हाम्रो सरहरूको साथमा हामी चाहिँ अब गाउँको यात्रा गरिरहेको छौँ है साथीहरू।
ल अब हामी फाइनल्ली बेलुका
तपाईँहरू पनि जाने भए आउनुहोस् होइन। हाम्रो गाउँ पनि पिच हुने कुराहरू भइरहेछ अनि हाम्रो गाउँतिर चाहिँ कटिङ सटिङ हुँदैछ अरे। कस्तो लागिरहेछ हाम्रो बालेन दाईलाई?
कटिङको कुरा सुन्दाखेरि मलाई एकदम भित्रदेखि नै एकदम खुसीको फिल भइरहेछ। अब भरे हामी चाहिँ साल्मेको के अरे छेवर होइन त, साल्मेमा हामी छेवरमा एकदमै अँगाल हालेर नाच्न रहर छ अरे के गाइज।
साल्मेको छेउ हाम्रो बालेन दाईको बाइक अनि हाम्रो बालेन दाईहरूको रिकग्निसन, कसैलाई बाइक चाहिएको छ भने चाहिँ यसमा हाम्रो दाईहरूलाई सम्पर्क गर्नुहोला।
मेरो बाइक चाहिँ यस्तो सेक्सी देखिरहेको छ है साथीहरू, हेर्नुहोस् त, यस्तो सेक्सी त केटीहरू पनि हुँदैन होला है। यस्तो बवाल सेक्सी देखाएको छ मेरो बाइक। अब हामी गाउँतिर जाँदैछौँ। हामी सानोको छेवरमा जानुपर्ने भएर काठमाडौँबाट बिहानै निस्किने भनेको साथीहरूको कहिले के मिल्दैन कहिले के मिल्दैन, त्यही भएर भर्खर हामी यहाँ डुङ्गेबाट भर्खर हिँडेको। साथीहरूलाई के भन्ने, अब बिहानैदेखि रेडी हुनु, छिटो चाँडो जानुपर्छ भन्दा पनि भनेको कुरा मान्दै मानेन केटाहरूले। अब दिउँसो राति भयो, यस्तो चिसो छ फेरि।
हामी ठ्याक्कै अब घर आइपुगेको छौँ अनि अब चाहिँ छेवरमा जान लागेको भएर चाहिँ दुईवटा गाग्री बोकिरहेको छौँ। अनि यो चाहिँ मेरो घर हो। अब यहाँबाट चाहिँ हामी साल्मीतर्फ जानेछौँ है। अब दुईवटा गाग्री म आफैले एक्लैले बोक्नु परेको छ। अनि दिदीहरू मम्मीहरू चाहिँ अगाडि जानु भएको छ, अनि त्यही भएर म एक्लैले बोक्नु परेको छ है साथीहरू। ल टोङ्बिया उन्दरा टोङ्बी हो म्यान लो प्रेम यता हो म्यान ताउ म्यान। अब साल्मी जाँदैछौँ हामी। ऊ तल बस पार्कसम्म चाहिँ गाडी छ होइन, त्यहाँसम्म म पुर्याएर म चाहिँ फर्किन्छु। म चाहिँ पछि जान्छु होला। अनि मम्मीहरूलाई दिदीहरूलाई तलसम्म पुर्याउन जाला म चाहिँ। दिदी एउटा गाग्री छ, म एक्लैले बोक्नु परेको छ, के गर्नु गाइज। हामी चाहिँ तल बस भएको ठाउँसम्म जान लागेको है। अनि त्यसपछि चाहिँ अब त्यहाँ सामानहरू पठाएर म चाहिँ फर्किन्छौँ। ए छेवर त कति हो कति हो, माथितिर पनि गीत बजाइरहेछ, रमाइलो भइरहेछ माथितिर पनि। प्रेरणा छेवर टिम भएको रहेन। तपाईँहरू पनि पछि आफ्नो छोराहरूको छेवर मनाउने हो भने चाहिँ अरूलाई यस्तोहरू दिनु पर्यो है, गाग्रीहरू दिनु पर्यो, अनि पो अरूले पनि हामीलाई ल्याउँछ त। त्यही भएर म चाहिँ दिदी एउटा बोकेर जाँदैछु है। यस्तो बोकेर जाँदैछु। यहाँ पन्ज्योरसम्म मात्र हो, त्यसपछि चाहिँ गाडीमा जाने हो। त्यहाँ पुऱ्याएर म चाहिँ फर्किन्छु। म चाहिँ पछि जान्छु होला, अब यतिखेर गएर नै काम छैन नि त। पछि टक्क गएर खानासाना पाक्यो मासु पाक्यो भन्ने टाइमतिर गएर चाहिँ टक्क गएर खाने हो। एउटा बस पुरो फुल भइसकेको छ, अर्को एउटा बस भरिन्छ होला। अब सालमा छेवरमा जानलाई हामी सबै रेडी एक्साइटेड भइरहेको छौँ। वहाँ गएर चाहिँ डिस्को डान्स देखाउनु पर्छ है। हाम्रो छेवरको लागि यति धेरै मान्छे पुरै फुल भइसकेको छ, भित्र पनि माथि पनि। छेवरमा जानको लागि चाहिँ गाडी एकदमै प्याक भएको छ। अब यो गाडीमा नअडेर अर्को गाडी पनि आउँदैछ, त्यो पनि प्याक हुन्छ। हाम्रो भान्सा कहाँ के लाँदैन भान्सा सालमीतिर कोसेली यस्तो कोसेलीहरू लान लागेको हेर्नुहोस् त। अब यत्रोजना मान्छे नआँटेको, अब अर्को गाडी पनि आउँदैछ, अब त्यसमा पनि आँट्दैन होला सायद। यत्रोजना छ अझै नअटेको, अर्को दुई तिनवटा गाडी भरिन्छ होला। आज भाल्चेको सबै मान्छेहरू चाहिँ सालमे जाँदैछौँ। अब तिन ठाउँमा छेवर भएको भएर।
4 बजे कपाल काटिरहेको छ, अब काट्न सुरु गरिरहेको छौँ। लामो परिरहेको छ, त्यसपछि चाहिँ कपाल काट्ने सुरु हुन्छ। आजको छेवर यस्तो भइरहेको छ। यतातिर मासतिर चाहिँ नाचिरहेको छ बिहान 4 बजीसम्म पनि यस्तो बवाल भइरहेछ है। आजको हाम्रो छेवर यसरी सकिएको छ। हाम्रो छेवर चाहिँ राम्रोसँग समापन भएको छ है। अब टक्क लगाएर हामीले पैसा उठाउँदै यहाँ आसाङहरू मामाहरूको मामा रोबर अनि के के हो अब सबै पैसा उठाउँदै गोजीमा हाल्दैछौँ हामी।